असोज 11 र 12 गतेको बाढी पहिरोले मुलुकमा ठूलो जनधनको क्षति गर्यो। नागरिकको उद्धारमा चुकेको सरकार राहत वितरणमा समेत चासो देखाएको छैन। ललितपुरका विभिन्न स्थानमा बाढीका कारण विस्थापित भएका नागरिक ओत लाग्ने र छाक टार्ने राहत सामग्रीको अभावमा छटपटाइरहेका छन्। अझ पार्टीकै कार्यकर्ता समस्यामा पर्दा समेत न त सरकारको न त पार्टीहरूकै ध्यान पुगेको देखिन्छ। एक रिपोर्ट।
यति बेला नेपालीहरूको महान पर्व बडा दशैं सुरु भइसकेको छ। अधिकांश मानिसहरू आफ्नो बडा दशैं मनाउन घरतर्फ अगाडि बढिरहेका छन्। घरतर्फ जाने क्रम जारी नै छ, तर कतिपय ठाउँमा त्यस्तो अवस्था छ जहाँ केही मानिसहरूले आफ्नो घर जानुपर्ने अवस्थालाई त्यागिरहेका छन्। केही समय अगाडि आएको प्राकृतिक विपत्तिले थुप्रै जनधनको क्षति गर्यो। यति बेला हामी ललितपुरको इमाडोलमा छौँ। इमाडोलमा विभिन्न जिल्लाका मानिसहरू बस्दै आइरहेका छन्। यहाँ प्राकृतिक विपत्तिले थुप्रै क्षति बनाएको छ।
प्रक्रियागत हिसाबले तपाईँहरूले प्रक्रिया पुर्याइराख्नुहोस् भन्दा हामी ओडामा निवेदन गऱ्यौँ। ओडामा निवेदन गरिसकेन यहाँको प्रशासन, प्रहरी प्रशासनमा हिजो मात्रै मुचुल्का बनाएर ल्याउँ, फेरि मुचुल्का बनाएर आज 2 नम्बर वडा कार्यालयमा गएर फेरि यहाँबाट सिफारिस लिएर अहिले अब रेड क्रससँग अझ फेरि हामी बुझाउन जाँदैछौँ। तर उहाँहरू कोही पनि प्रतिनिधिहरू आउनु भएको छैन। हामी आफै गएर आफैले धाएर अब जे जति सकिन्छ उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न यो पनि थाहा छैन, तर हामी प्रक्रिया पुरा गरिराखेका छौँ, लागिराखेका छौँ। अब आज यत्रो दिन भइसक्यो, अब मान्छेहरूले आफ्नो दैनिकी अब यहाँ वल्लो पल्लो घरबाट गुजारा गर्नुपर्ने अवस्था छ, जहाँ कि घरै छैन, सामानै छैन। अब सबै सामानहरू भएका सामग्रीहरू नष्ट भयो, बगाएर लग्यो।
सायद अन्त जनताहरू यहाँ हामी कार्यकर्ता भएर होला सायद यहाँ आफै व्यवस्थापन गरिहाल्नुहुन्छ, सङ्घर्ष गर्दै आएका योद्धाहरू हुन्, आफै गर्नुहुन्छ भनेर पनि होला उहाँले सायद यतातिर अलिकति चासो नराख्नु भएको, या उहाँसँग यो कुरा पुगिसकेको छैन जस्तो लाग्छ मलाई। हाम्रा पार्टीका मध्यम नेताहरू जसलाई हामीले खबर गऱ्यौँ उहाँहरूले पुर्याउनु भएन, उहाँ सायद त्यो जस्तो लाग्छ कि त होइन, सायद उहाँले थाहा पाउनु भएको भए केही न केही गरिहाल्नुहुन्थ्यो होला, तर उहाँले थाहा पाउनु भयो कि भएन त्यो थाहा भएन हामीहरूलाई। हामीले अब चाहिँ सिधै अब उहाँ गएर उहाँलाई भेट्ने अवस्था अहिले छैन।
दैनिकी गुजारा गर्न चुनौतीपूर्ण छ, तर पनि यही ठाउँमा बसेर आफ्नो दैनिकी गुजारा गर्नुपर्ने बाध्यता पनि सँगसँगै छ। विभिन्न निकायबाट कोही मानिसहरू आइदियोस्, सहयोग गरिदियोस् भन्ने आशा अपेक्षा लिएर उनीहरू अहिलेसम्म यही दिन बिताइरहेका छन्। यो ठाउँको दृश्य हेर्दै गर्दा यस्तो लाग्छ, यो मुलुकमा स्थानीय प्रदेश र सङ्घ गरी तीन तहको सरकार छ। ती तीन तहको सरकारको आँखा यो ठाउँमा पुग्यो कि पुगेन होला? यदि पुगेको भए अहिलेसम्म यहाँका पीडितहरूले राहतको अनुभूति गरिसकेका हुन्थे, सरकार छ भन्ने अनुभूति गरिसकेका हुन्थे। अहिलेसम्म त्यस्तो अनुभूति हुन सकिरहेको छैन।
खानेकुराका लागि भए नभएको मिठो मसिनो जे जस्तो भए पनि आफआफ्नो चुल्हामा अलिअलि पकाएर खाने गरेका छौँ। अरू आपत्ति विपत्ति भन्नाले अब संयुक्त काठमाडौँलाई यस्तै छ, तर छ र कैयौँ मिडिया आएछन्, कैयौँ पार्टी आएका छन्, कैयौँ सङ्घ संस्था आएका छन्, कैयौँ ओडाले सहयोग गरेका छन्, तर हाम्रो यो बस्तीलाई कुनै संस्थाले, कुनै पार्टीले, कुनै ओडाले कसैले पनि सुनाइ पनि दिया छैन। कसैले पनि हामीलाई राहत सहयोग भन्ने एउटा आश्वासन दिए पनि हामी अलि हाम्रो आत्मा सन्तुष्टि हुन्थ्यो। अहिलेसँग कुनै पार्टीले पनि हामीलाई ठिक छ तपाईँहरू डुब्नु भयो कि भएन एउटा फोटो खिचिकन लगेको पनि कसैले छैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको ठुलो ब्यानर पृष्ठभूमिमा देखिरहनु भएको छ। यो पार्टीको सिद्धान्त बोकेर हिँडिरहेका पार्टीका कार्यकर्ताहरू यति बेला बाढी पीडित भएर बसिरहेका छन्, तर पार्टीले अहिलेसम्म उनीहरूका समस्या बुझ्न सकिरहेको छैन। मुलुकको चौथो ठुलो दल यति बेला विभिन्न आरोह अवरोह गरेर मुलुकको राजनीतिमा अगाडि बढिरहेको छ। कुनै न कुनै बेला सत्तामै रहेर उसले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ। तर अहिले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाढी पीडित भएको ठाउँमा गएर अनुगमन गरेको भनेर सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरिरहेका छन्। तर आफ्नै पार्टीका कार्यकर्ताहरू जसले आफ्नो पार्टीको सिद्धान्त